नमस्कार, मी अनिल उपाध्ये. शिवसिद्ध बातमीपत्रात आपलं स्वागत आहे. पाहूया आजची बातमी.
करवीर तालुक्यातील गडमुडशिंगी जिल्हा परिषद मतदारसंघातून भारतीय जनता पार्टीचे अधिकृत उमेदवार तानाजी पाटील आणि वळीवडे पंचायत समिती मतदारसंघातून भाजपाचे उमेदवार रवी मलानी यांनी प्रचारात आघाडी घेतली असून मतदारसंघातील जनता त्यांच्या पाठीशी ठामपणे उभी आहे. त्यांना जनतेने भरभरून मतदान करावे यासाठी अनेक मान्यवरांनी आपल्या प्रतिक्रिया दिल्या आहेत, त्या आपण पाहू.
मी कामाला जाते, भांडी घासायला मी जाते, मला 500 रुपये मिळते. खरं मी माझा लाडका भाव मला 1500 देतोय घरात बसून, तर माझं मत कमळाला जाणार.
एकमेव पक्षश्रेष्ठ, एकमेव तत्वनिष्ठ, एकमेव बलाधीष्ट, भारताचे भविष्य.
Come, let's develop India together. जब महिला और बच्चे स्ट्रांग होते हैं तब पूरा गांव स्ट्रांग होता है. महिला और बच्चे सिर्फ आज का हिस्सा नहीं है, यही कल की तस्वीर है. सेल्फ हेल्प ग्रुप्स के जरिए हजारों महिलाओं ने अपनी पहचान बनाई. किसी ने स्मॉल बिजनेस चालू किया तो किसी ने अपने पैरों पे खड़ा होना सीखा. साथ ही महिलाओं की सेफ्टी और हेल्थ पे भी ध्यान दिया गया, जैसे कि साफ washrooms, street lights, maternity and health care facilities. मैं चाहती हूँ उसके बच्चे को अच्छी शिक्षा मिले, इसलिए बच्चों का आज सुधरेगा तो कल बेहतर रहेगा. जिला परिषद लेवल पर बच्चों के लिए बेहतर स्कूल्स, मिड डे मील्स और आंगनवाड़ी के जरिए पोषण और वैक्सीनेशन पे भी ध्यान दिया गया है. हर बच्चा, चाहे लड़का हो या लड़की, पढ़ लिख कर आगे बढ़े, यही असली विकास है. महिला और बच्चों का विकास ही भविष्य की सबसे मजबूत नींव है. So vote for BJP, vote for Ravi Malani and Tanaji Patil.
पहिलं तरी आभार.
कृष्णराज महाडिक साहेबांचा.
आता जिल्हा परिषद मतदारसंघामध्ये तानाजीदा असतील आणि पंचायत समिती संपूर्ण निवडणुकीच्या प्रक्रियेत रविदादा असतील.
रवी मलानी,
आपली खूप चांगली ताकद गांधीनगर, वळिवडे या संपूर्ण परिसरामध्ये आपल्याला दिसते. आपल्याला माहिती आहे, केंद्रामध्ये, राज्यामध्ये तसंच जिल्ह्यामध्ये आज भारतीय जनता पार्टीचे प्रधानमंत्री असतील, मुख्यमंत्री असतील, त्याचबरोबर जिल्ह्यामध्ये महायुतीची सरकार असेल. आपण बघतोय की लोकांचा खूप मोठ्या प्रमाणात विश्वास आता आपल्या पक्षामध्ये बसलाय आणि रविदादांना जगातल्या सगळ्यात मोठ्या पक्षामधनं उभारायला मिळत आहे, ह्याबद्दल मला वाटतं आपण पक्षाचे सुद्धा आभार मानले पाहिजे. एक खूप मोठी संधी, खूप मोठी लाट आपल्याला तयार होताना दिसते. महानगरपालिकेच्या निवडणुकीत आपण सर्वांनी बघितलं, एक ऐतिहासिक अशी निवडणूक त्या ठिकाणी पार पडली. आज परत एकदा पहिल्यांदा भारतीय जनता पार्टीचे आणि महाडिक गटाचे महापौर त्या ठिकाणी व्हायला चाललेले आहेत. आज महापौरपदी ओबीसी आरक्षण जरी पडलं असेल तरी एक खूप मोठा निर्णय महाडिक साहेबांनी घेऊन महिला सक्षमीकरण जे आपण गेले इतके इतके वर्ष झाला ऐकत आलेलं आहे, एक महिलेला त्या ठिकाणी महापौर करण्याचं काम परत एकदा केलं.
आमच्यासाठी गर्वाची गोष्ट आहे, सिंधी समाजाचा महापौर अमरावती झाला.
हो हो हो. आणि तसंच येणाऱ्या या जिल्हा परिषद पंचायत समिती निवडणुकीत आपल्याला सुद्धा ते करायचं आहे. आपल्याला माहिती आहे, खूप कमी टाइम आपल्याकडे राहिलेला आहे, त्यामुळे आपण प्रत्येक जण घरोघरी लोकांपर्यंत कमळ हे चिन्ह पोहोचवण्याचं आता काम करा. येणाऱ्या 7 तारखेला लोकांना हे विश्वास व्यक्त करून द्या की ह्या भागाचा जर विकास करायचा असेल, ह्या लोकांचा, ह्या नागरिकांच्या समस्या जर सोडवायच्या असतील तर रविदादा आणि तानाजी दादांशिवाय पर्याय आता या भागात राहणार नाही आहे. आणि हा विश्वास आपण सगळ्यांनी लोकांना, मतदारांना व्यक्त करून द्या. येणाऱ्या काळात जिल्हा परिषदमध्ये सुद्धा आपल्याला ताकदीने काम करायचं आहे. खासदार साहेब असतील, आमदार साहेब असतील, जिल्हा परिषदवरती तानाजीदा जातील आणि पंचायत समितीवरती रविदादा जातील. ह्या सर्व चारही आपल्या नेते मंडळींच्या माध्यमातून आपल्याला गांधीनगर, वळिवडे आणि तुमच्या संपूर्ण मतदारसंघाचा चांगल्या पद्धतीने विकास करायचा आहे, लोकांच्या समस्या सोडवायच्या आहेत. आज एवढ्या मोठ्या प्रमाणात रॅली तुम्ही आयोजित केला, त्यामध्ये मला आमंत्रित केला, याबद्दल आपल्या सर्वांचे मनापासून आभार मानतो. धन्यवाद.
कृष्णराज दादा महाडिक साहेबांचा.
नमस्कार, मी तानाजी कृष्णात पाटील, भारतीय जनता पार्टीकडून मी जिल्हा परिषदसाठी उमेदवार आहे. येत्या 7 तारखेला कमळ या चिन्हावर आपण मत करून आम्हाला मताचं दान करा, कारण या गांधीनगर आणि आमच्या पंचक्रोशीतील गावांचा जर विकास करायचा असेल तर भारतीय जनता पार्टी ह्या पक्षामार्फत आपणाला त्या ठिकाणी एक व्हिजन घेऊन, विकासात्मक कामं घेऊन, लाईट, पाणी, रस्ते, गटर, स्वच्छता या मूलभूत सुविधा देण्यासाठी आम्ही त्या ठिकाणी जाणं जिल्हा परिषदमध्ये आणि पंचायत समितीमध्ये गरजेचं आहे. कारण वरचे आमदार अमल महाडिक साहेब, खासदार धनंजय महाडिक साहेब आणि राज्यामध्ये असणारं महायुतीचं सरकार यांच्या माध्यमातून भरीव निधी आम्ही या ठिकाणी फंड्स आणू शकतो आणि आपल्या भागाचा डेव्हलप चांगल्या पद्धतीने करू शकतो. एक विजन घेऊन आम्ही तुमच्या समोर येणार. भविष्याच्या काळामध्ये जे जे काही प्रॉब्लेम्स आहेत तुमचे, ते प्रॉब्लेम्स सॉल्व्ह करण्यासाठी आम्ही कटिबद्ध असणार आहे. त्यासाठी आम्हाला तुम्ही वोट करा आणि आमच्या कमळ चिन्हाला मतदान करून आम्हाला विजयी करा. तुमची सेवा आम्ही पुढील कायम सदैवपणे करण्यासाठी कटिबद्ध असणार आहे. धन्यवाद.
Vote for
BJP.
جئي جهوليلال. مان توهان جي رتو لالواڻي گانڌي نگر مان. اسان جا ٻه اميدوار ضلع پريشد ۽ پنچائت سميتي اليڪشن ۾ بيٺا آهن. 7 تاريخ اها اليڪشن اٿو، جنهن جي نشاني گل اٿو. گل اسان جي ماتا راڻي جو گل، جيڪي ٻه هڪ مشين ۾ توهان کي ٻه گل اٿو. ٻنهين گلن کي توهان ووٽ ڪري ضرور جتائيندؤ. توهان کي پاڻ کي ئي خبر آ ڪي اڄ ڪيتري يوجنائون چالو ڪئي اٿئي مودي سرڪار ۾. اسان جي لاڊلي بهن، گهرڪل يوجنا، ڪسان يوجنا، اهڙي آيوشمان يوجنا، اهڙي جام اسان جي يوجنائون اسان جي مودي سرڪار ني چالو ڪئي اٿئي. بي جي پي سرڪار توهان کي پاڻ کي خبر آ ڪي بي جي پي سان اسان ڪيترا جڙيل آهيون. اسان جي گرو جي ڳالهه آ ڪي اسان جي سنڌي اسان جو سنڌي ميئر مهاپور امراوتيء جو ان کي مهاپور ڪيو اٿئون. توهان پاڻ سمجهي سگهندا آهيو ڪي بي جي پي سرڪار ڪيتري سٺي آ. ان ڪري مهرباني ڪري 7 تاريخ اچي ڪري توهان صبح 7:30 کان شام جو 5:30 بجي تائين ووٽ ڪيو ۽ بي جي پي گل اسان جي جيڪي نشاني آ مودي سرڪار کي کٽايو ۽ روي ملاني ۽ تاناجي پاٽل کي وجئي ڪيو. جئي جهوليلال.
Vote for BJP.
Vote for BJP.
Vote for BJP.
Vote for Bhajpa.
Vote for BJP.
وشي ڪٽ ملاني گٽ.
بي جي پي کي ووٽ ان ڪري ڏجي، بي جي پي وڪاس جي ڌارا آڻيندي. بي جي پي ڪم ڪندي رهندي آ ۽ هميشه ڪندي رهندي.
بي جي پي ڪم ڪري ڄاڻي.
Vote for BJP.
ڪم ڪرائي ڄاڻي.
Vote for
Vote for only BJP.
اسان جي گانڌي نگر جو وڪاس ٿيڻ کپي. اڄ ڏينهن تائين جنهن کي به ووٽ ڏنو آهي ان ڪجهه ڪيو ڪانهي ڪو. ها ٿيڻ کپي ته ڪجهه نئين پيڙهي آ، نئون خون آ، نئون جذبات آ، سمجهيو، ان جوش سان ڪم ڪري ڪري به اٿو، سمجهيو. اڄ ڏينهن تائين جيڪي اڄ ڏينهن تائين جيڪي به ڪم ڪيا اٿئي سڀ سٺي حساب سان ٿيا آهن، سمجهيو. اسان خوش آهيون، نئين پيڙهي به خوش آ، ٻڍا به خوش اٿس، سمجهيو.
اڄ ڏسو سڄي ديش ۾ مودي سرڪار آ، 11 12 سالن کان وٺي سڄي ديش ۾ وڪاس چالو آ، ته ان حساب سان هر راجيه جو، تنهن کان پوء هر ضلعي جو، تنهن کان پوء هر تعلقي جو وڪاس چالو آ. ان حساب سان اسان جي گانڌي نگر جو به پورو پورو وڪاس ٿيڻ کپي، ان ۾ ڪائي شنڪا ڪانهي. ۽ هي اسان کي وڏو موقعو مليو آ، ايڏو زبردست موقعو مليو آ اسان کي هاڻي، جو هاڻي اسان اکيون بند ڪري به اسان سوچون ٿا نه ته اسان جي دل ٿي چئي اجايو هيڏي هوڏي نه رل، اچڻو ٿي پڪ گل. اجايو هيڏي نه هوڏي رل، اچڻو آ فائنل گل. ان ڪري اسان کي گل کي ئي ووٽ ڪرڻو آ، ان ۾ ڪوئي ڪائي شنڪا ئي ڪانهي ڪا. Vote for BJP. Okay.
جئي جهوليلال. توهان سڀني کي خبر آهي مان ڀارتيه سنڌو سڀا جو اسان جي گانڌي نگر گانو جو هڪڙو سيوڪ آهيان. سڀ ڄڻا ملي ڪري ڪهڙي به حالت ۾ وونٽ ڪمپلسري ڪندا. وونٽ ضروري آ ۽ ضروري ڇاجي ڪري آ؟ اسان جي گانو جي ڊولپمينٽ، اسان جي گانو جو سڌارو، اسان جو گانو گل وانگر جيئن کلڻ کپي، انهيء ڪري توهان سڀني جو وونٽ ڪرڻ ڪمپلسري آ. اڄ هر هڪ کي ٻه وونٽ ڪرڻا آهن. مان توهان کي ڊيمو ڏيکاريان ٿو پيو ٻن وونٽن جو. پهريون پهريون ضلع پريشد جو ايندو جنهن ۾ تاناجي ڪرشناٿ پاٽيل. پهريون گل کي توهان کي پريس ڪرڻو آ. هي هڪ وونٽ ٿيندو. وري توهان کي واپس هيٺ ڏسڻو آ ٻيو گل جنهن ۾ مانجو نالو آ پنچائت سميتيء ۾ روي لال موتيرام ملاني. اهو جيسين توهان ٻيو وونٽ نه ڪندؤ تيسين توهان کي مشين مان ڊپ جو آواز نه ايندو. هڪ وونٽ ڪندؤ توهان جو وونٽ ويلڊ نه ٿيندو. ڪمپلسري ٻه وونٽ ڪرڻا آهن، ٻئي گل کي ڪرڻا آهن، جنهن ۾ اسان جي اسان جي پريوار جو اسان جي پيڙهيء جو ڀوشيه آهي.
میں پردیپ راجکمار ملانی، سبھی بھائیوں اور بہنوں کو میری طرف سے نمستے۔ میں سبھی بھائی بہنوں سے ایک ریکویسٹ کرنا چاہوں گا، کافی الیکشن کے ٹائم پہ ایسا ہوتا ہے ہر بار کہ لوگ یہ سوچتے ہیں کہ چلو سنڈے ہے، سیٹرڈے اپنا الیکشن آ رہا ہے تو کیوں نہ ہم باہر جائیں۔
क्योंकि देखा जाए तो काफ़ी लोग बाहर जाते हैं, वोटिंग का जो परसेंटेज है वो इतना नहीं आ रहा है। आप पिछले जो भी ट्रैक रिकॉर्ड के देखेंगे तो हम न्यूज़ में पढ़ते हैं, पेपर में पढ़ते हैं, हम यही पढ़ते हैं, यही हमको देखने को मिलता है कि परसेंटेज वोटिंग का परसेंटेज कितना हुआ। कोल्हापुर जिला 40 51%, 65%, पूना इतना हुआ। लोग अवेयरनेस नहीं है इन चीज़ों में। मैं उन भाई बहनों से रिक्वेस्ट करना चाहूँगा, जो भी वोटर्स हैं उनको हाथ जोड़ के रिक्वेस्ट है, आप मेहरबानी करके जब भी सैटरडे ऐसा कुछ दिन आता है आपको वोट करना है तो प्लीज़ वोट कीजिए। वोट की कीमत समझिए। आप ये सोच के बाहर चले जाते हैं, लेकिन वो एक वोट जो नहीं आता है वो आपका भविष्य है, आपके बच्चों के लिए भविष्य है वो। तो मैं रिक्वेस्ट करूंगा कि ऐसा मत कीजिए, आप वोट दीजिए, प्लीज़ वोट कीजिए।
جئي جهوليلال. منهنجو نالو هيرا پرماننداڻي، مان ڀارتيه سنڌو سڀا اپاڌيڪش پد تي ڪم ڪندو آهيان ۽ بي جي پيء کي ووٽ ڇو ڏيڻ کپي؟ ڇو ته اسان جي لاءِ اڄ هندتواديءَ تي سڀني کان وڌيڪ ڪم ڪري رهيو آهي بي جي پي ۽ اسان جو سنڌي نيتا شري لال ڪرشن آڏواڻي جي اڄ اسان جا بي جي پيء لاءِ ڪيتري محنت ڪئي اٿئون اهو اسان سڀ ڏسي رهيا آهيون. جيئن رام مندر، گهڻي ئي ڪجهه ڳالهيون آهن، پر مان ٿورڪي ۾ ٻڌائڻ ٿو چاهيان ڪه اسان جي لاءِ، سنڌين جي لاءِ سڀ کان بيسٽ، سڀني کان سٺو بي جي پي آهي. ووٽ فار BJP. جئي جهوليلال.